गत वैशाख महिनामा बुटवल झुम्सा खानेपानी आयोजनाका लागि 10 र 20 इन्चको पाइप खरिद गरिएको थियो। पाइप खरिदमा अनियमितता भएको मुद्दा परेका कारण 11 महिनादेखि जंगलमा पाइप अल्पत्र छाडिएको छ। भारतको कलकत्ता स्थित इलेक्ट्रो स्टिल कम्पनीबाट नेपाली सप्लायर्स वर्ल्ड वाइड ट्रेडले खरिद गरी ल्याइएको उक्त पाइपको जिम्मेवारी कसैले लिएको छैन। शिवनगर सामुदायिक वन उपभोक्ता समूहले पाइप राख्न ठाउँ मात्र उपलब्ध गराएको बताएको छ।
खानेपानीले हामीलाई अनुरोध गरेको थियो केही ठाउँहरू उपलब्ध गराइदिनु भनेर। त्यसपछि हामीले नगरपालिकाबाट पत्र ल्याउनुहोस् अनि मात्रै हामीले केही अस्थायी रूपमा चाहिँ उपलब्ध गराउन सक्छौँ, न त भने हुँदैन भन्यौँ। एउटा नगरपालिकाबाट चाहिँ पत्र आयो, पत्रको आधारमा अहिले अस्थायीको रूपमा मात्रै त्यहाँ राख्न दियो।
बुटवल उपमहानगरपालिकाको वडा नम्बर 7 र 8 को दीपनगर र श्रवण पथमा खानेपानीको चरम समस्या छ। नेपाल खानेपानी संस्थान केन्द्रीय कार्यालय बुटवल र नेपालगञ्जको खानेपानी आयोजनाको पाइप खरिदमा अनियमितता भएको बारे छानबिन भइरहेका कारण करोडौंको पाइप अल्पत्र छाडिएको हो।
झुम्सा खाने यदि मुद्दा त्यो क्लियर हुने र चाहिँ अख्तियारमा र अरू डिस्टर्बेन्स, अब लोकल डिस्टर्बेन्स, राजनीतिक अरू चाहिँ समस्या नहुने, झुम्सा स्थित गाउँलेहरूको त्यहाँको स्थानीयहरूको समस्या अवरोध नहुने हो भने हामीले 2 वर्षभित्रमा सम्पन्न गर्न सक्छौँ।
बुटवल झुम्सा खानेपानी आयोजनाका लागि पहिलो र दोस्रो चरणमा गरेर करिब 15 करोड रुपैयाँ खर्च भइसकेको छ। यो आयोजना 2050-51मा बुटवलको खानेपानी समस्या समाधान गर्न पाल्पाको सिस्ने खानेपानी ल्याउनका लागि सर्वे भएको थियो। अहिले तिनाउ नदीसहित 19वटा बोरिङ स्टेसनबाट 16,000 धाराबाट पानी वितरण भइरहेको छ। यो आयोजना सम्पन्न भएमा दैनिक 2 करोड 50 लाख लिटर पानी आपूर्ति हुनेछ। दामोदर खनाल, रूपन्देही।